जय मसीह सबैमा फेरि पनि म हाजिर छु राजन है। तपाईहरूलाई सन्चै होला भन्ने म आशा गर्छु। अहिलेसम्म जो जति हुनुहुन्छ सबैजना सन्चै हुनुहुन्छ। आज हामी हरियाली डाँडा काँडा घुम्दैछौँ है। हामी झराइसी भन्ने ठाउँमा जाँदैछौँ। तपाईँहरू सबैलाई स्वागत गर्दछु है। हामी चाहिँ आज हाम्रो उद्देश्य चाहिँ मेन खास गरी झराइसी त्यो जुन डाँडामा छ त्यहाँ गएर प्रार्थना गर्नु हो। हामी यहाँबाट 5-6 जना जति जाँदैछौँ। त्यहाँ हाम्रो दाइ दिदी हुनुहुन्छ वाइसिएफबाट पास्टर करण सिलवाल र दिदी स्विटी सिलवाल। हामी जाँदैछौँ, हिँड्दैछौँ। हाम्रो माझमा हामीलाई कुरेर बस्नु भइरहेको छ यहाँ सोहन अनि सबिना। अल्छी लागिसक्यो होला
रिस उठिसक्यो छिटो।
अल्छी होइन, कुरेको होइन।
कुरेर भन्नु खोज्या, जानलाई त के को अल्छी लाग्नु, कुर्दा चाहिँ अल्छी लाग्यो।
यत्तिकै पानी खाइदिनु ल।
ल ल पानी खाइदिउँ। हामी चाहिँ माउन्टेन प्रेको लागि जाँदैछौँ है। तपाईँहरू पनि हामीसँग जोइन हुनुहोला। हामी अहिले हात्तीबन आइपुगेका छौँ। लोके अनि सोहन है भनिदिउँ न त।
हेलो
अनि सोहन
हेलो
अनि सानो भाइको नाम के हो बिर्सिन्छु यार जहिले, रबिन है।
रबिन
अगाडि अगाडि छ हामीसँग आखिम र सबिना। ल हामी चाहिँ झराइसी हिँड्दैछौँ है।
राशि खोला
बाटो हेर्न सक्नुहुन्छ।
हेलो गाइस, हेर्नुहोस् न, हेलो गाइस भनेको।
मसँग सबिना, सोहन,
हेलो गाइस,
हामी झराइसी जाँदैछौँ।
हरेसी
झराइसी झराइसी झरासी हेर्न सक्नुहुन्छ भ्यू तपाईँहरूले, यस्तो राम्रो भ्यू छ है।
राशि
काठमाडौँ उपत्यकामा पनि हामी काठमाडौँ उपत्यकाको नि ललितपुर उपत्यकामा छौँ। अहिले हामी खोलै खोला हिँड्दै हिँड्दै जाँदैछौँ डाइरेक्टै झरनामा।
कोरोना मुक्त क्षेत्रबाट
कोरोना मुक्त क्षेत्र, वन जङ्गल हुँदै हामी जाँदैछौँ।
यता जाउँ न,
अब
सम्झ
तपाईँहरू हामीसँग बन्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ है। यसैबाट
यो मकै बारीमा फोटो खिच्देऊ न।
सोहनले भनेको मकैबारीमा फोटो खिच्ने अरे, मकै चोर्दै गर्दा फलेकै रहेन रहेछ लगाई जुका भइहाल्छ नि यस्तो बेलामा।
जुगा होला है त्यहाँ
अब हाम्रो पछाडि देखिन्छ त लोकेर राखिमलाई देखिन्न रहेछ है।
ऊ हाँस
ल हेर्नुहोस् है गाइस, पानी परेर ताल बनेछ, हाँस नुहाउँदैछ। एकछिनमा हामी यो मान्छेलाई पनि डाइफ हानेको हेरेर देखाउनेछौँ झराइसीमा होइन। यही खोलामा आएर पछार्नुपर्छ है त गाइस।
है गाइस।
ल सबिना बहिनी अगाडि अगाडि हेर्नुहोस्, सिन कस्तो दामी छ,
हेलो।
एकदमै दामी ठाउँ छ है।
त्यो स्क्रिन रेकर्ड गर्दाखेरि चाहिँ मिल्छ, त्यसरी नगर्नु। किन आउँदा धान रोप्नु भएको थियो, अहिले आउँदा
हामीसँग आखिम, लोके, हाम्रो सानो भाइको नाम फेरि बिर्स्यो, रबिन होइन।
जानु अगाडि बढ।
ल हामी खोलाको बाटैबाट हिँड्दैछौँ। बाख्राहरू हेर्न सक्नुहुन्छ कति मजाले बसेर खाँदैछन् हो। हामी खोलै खोला, खोलाको डिलै डिल हुँदै जाँदैछौँ है।
खोला तर्दैछौँ है।
हजुर
हामी त तर्यौँ खोला।
गहिरो छ क्या हो
छैन।
यो यार, कस्तो खुट्टा फर्र ल्या भिजिहाल्यो नि यार। माया माया यसुलाई गर्दैछु म, माया माया यसुलाई गर्दैछु, माया माया यसुलाई गर्दैछु म, माया माया यसुलाई गर्दैछु म, माया माया यसुलाई गर्दैछु म।
ल हेर्न सक्नुहुन्छ खेतै खेतको है, यस्तो राम्रो दृश्य छ होइन।
लाइभ आइडल न
लाइफ अहिले डाटा छैन होइन। हामीसँग यस्तो राम्रो ठाउँ छ घुम्नलाई। हामी त्यही पनि आफ्नो देशलाई छोडेर होइन बाहिर बाहिरको दृश्य हेर्नलाई पुग्छौँ। आफ्नो आँखालाई आफ्नो मनलाई शान्त बनाउने त नेपाल हो नि। हामी हाम्रो नेपालै घुमेका छैनौँ, आफ्नै घर आँगन घुमेका छैनौँ। ल हेर्नुहोस् यस्तो दामी दृश्य छ है, तपाईँहरूले हेर्न सक्नुभयो भने।
फेसबुक लाइभ आइदिनु पऱ्यो कि म चाहिँ अब मजा आउँछ होला है।
अझ यो धान फलेको बेला आयौँ भने कति रमाइलो हुन्छ होला त्यो सोच्नु त। पुरै सुनका बालाहरूले सुसज्जित हाम्रो यो देशमा यस्तो राम्रो है। ल हेरौँ है, जाउँ हामी सँगै घुम्नलाई। अब के छ र होइन, यस्तै हो दुःख सुख। हेर्नुहोस् भ्युजहरू। तपाईँहरू यदि आफ्नो कुनै नयाँ भिडियो बनाउँदै हुनुहुन्छ भने यसो आफ्नो ठाउँहरूलाई पनि देखाउनुहोस् है, ताकि अरू मान्छेहरूले पनि हेर्न सकोस् र कति राम्रो छ त्यो ठाउँ भनेर जान्न सकोस् है। हामी आफ्नै देशको किनारामा खोला डाँडामा हिँड्दाखेरि कति रमाइलो हुन्छ बुझौँ है।
हेलो गाइजहरू, ल है ल ल साथीहरू है, हामीहरू चाहिँ अब भिडियो रेकर्ड गर्न सिकाइरहेको छ है।
ल हेरौँ, यो टाइममा आयो नि होइन,
थिच्दै मैले।
अहिले रेकर्ड भयो होइन।
ल ल ल
लडिन्छ होइन, लडिन्छ होला तर डर लाग्छ है।
डेन्जर, ल डेन्जर डेन्जर। को जान्छ अब? लोको जाऊ ल।
ल क्याच गरौँ है त।
ओ नाइस क्याच, नाइस क्याच। कहाँ सक्छ त? सक्दैन त। ल है ल, यो सानो भाइ चाहिँ कसरी पार गराउनु भइरहेको भएको छ यसलाई। गहिरो छ होला है। ल ल ल ल है त गाइजहरू, अब हम भी जाएंगे पारी।
अफ गर, एकैछिन अफ गर यता। के हो यार, एक हिँड्दा हिँड्दै भन्ने गीत गाइदेऊ न।
हिँड्दा हिँड्दै बाटोमा
ल गाना ल एउटा लोके।
हटिसक्यो किन हौ किन यस्तै नै हिँड्दा हिँड्दै बाटोमा तिमी त कहाँ हराइदियौ, म भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिरहे। अब पनि मरिसक्यो।
जाँदैछौँ, तपाईँहरू नि आउनु सक्नुहुन्छ यसरी घुम्नलाई। एकदम रमाइलो ठाउँ छ है। झरासी जाँदैछ, अझ त्यहाँ त झर्ना पनि छ, झर्ना पनि छ है। झर्ना सँगैसँगै हामी हुनेछौँ। हामी चाहिँ त्यहाँ गएर मेन उद्देश्य चाहिँ हाम्रो प्रार्थना गर्नु हो, क्रिस्टलाई सम्झिनु हो होइन। अहिलेको यो अवस्था लकडाउन, कोरोनाको महामारी तपाईँहरूलाई थाहा छँदैछ कस्तो छ अहिले अवस्था भनेर बुझ्न सक्नुहुन्छ तपाईँहरूले अहिलेको यो कुराहरूलाई। अहिले चाहिँ भने हामी परमेश्वरको माझमा एकदम नजिक जाने समय हो है यो। हामीलाई अब शैतानले चर्चहरू बन्द गराइदिएको छ, तर पनि परमेश्वरको सेवकाई गर्न, परमेश्वरको आराधना गर्न, परमेश्वरको प्रचार गर्न हामी कहिले छोड्नु हुँदैन। हामी चाहिँ जहिले पनि उहाँको निम्ति हरेक अवस्थामा डटी लड्न सक्नुपर्छ है। किनभने शैतानको जस्तो सुकै भए पनि शैतान बलियो छ, त्यसलाई हामीले कमजोर ठान्नु हुँदैन। त्यही अनुसार हामी पनि बलियो हुनुपर्छ। किनभने येशूलाई जब उहाँ संसारमा आउनुभएको थियो, शैतानले हाम्रो परमेश्वरलाई, हाम्रो येशूलाई धरी परीक्षा लिएको थियो। भनेपछि हामी यो सोचौँ कि हामी त मानिस, उहाँलाई विश्वास गर्ने उहाँको छोराछोरी, हामीलाई कति गाह्रो बनाउला। तर पनि हामी हार मान्नुहुन्न, डराउनुहुन्न, जस्तो सुकै अवस्थामा नि लड्नुपर्छ है।
येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अति नै मिठो, येशूसँगको बोलाइ झनै अति नै मिठो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अति नै मिठो, येशूसँगको बोलाइ झनै अति नै मिठो, आहा लै लै, आहा लै लै, आहा लै लै, ओ आहा लै लै। सलल खोला बग्दैछ, येशूमा मात्रै जीवन छ। सलल खोला बग्दैछ, येशूमा मात्रै जीवन साँच्चै हो। येशूमा मात्रै जीवन साँच्चै हो। येशूसँग जीवन छ है, यो जीवन म भित्र बढ्दैछ है।
है। हामी जाँदैछौँ, हिँडिरहेछौँ भनौँ अहिलेसम्म। लगभग लगभग 45 मिनटको टाइम लाग्छ त्यहाँसम्म पुग्नलाई। रोडबाट गयौँ भने 1.5देखि 2 घन्टा लाग्छ है, फटाफट हिँड्यो भने। अनि प्लेनमा जान्छौँ, ए प्लेन भन्नु आएछ, बाइकमा जान्छौँ भने हामीलाई त्यही आधी घन्टादेखि 45 मिनटको टाइम लाग्छ हिँडेर। र बाइकमा लगभग लगभग उस्तै उस्तै हुन आउँछ मजाले हिँड्यो भने है।
सबिना ब्रो
सबिना बोरोनी
अनि लोको ब्रो अनि रबिन भाइ,
त्यो भाइको नाम चाहिँ ब्रो भएन।
त्यो अब भाइ छ नि त, त्यही भएर के ब्रो भन्नु।
ओए भत्केला र झर्ला भन्ने डर है माया।
लड्यो है माया भिडबाट के गर्छ अरे?
यही मान्छे हो लड्छ अहिले एकछिनमा, भैँसी लडे जसरी। अब भुइँ झन्डै आफै लड्या।
हेलो गाइस, म एउटा गीत गाउन गइरहेको छु। हेलो गाइस, म एउटा गीत गाउन गइरहेको छु। भैँसी लड्यो है माया भिडबाट पल्टेर के के गीत आउँदैन। ल
घाँस राम्रोले पोखिरहेको छ क्या। म त्यो उता खिच्देऊ न, खिच्देऊ
उतै जानु छ।
ल ल ल बस।
आखिरमा स्ट्यान्ड
भइहाल्छ नि। ल फोटो खिच्नु चाहिँ हामी त्यही भएर फोटो खिच्न लगाएको होइन। कस्तो यार, म कुर्दै भयो।
हेरौँ है, यस्तो दृश्य हेर्न कमै मिल्छ है, सहरमा त इम्पोसिबल भनेको जस्तै हो। ल हेर्नुहोस् हाँसहरूको करामत त्यहाँ ऊ
पुरा खाना
भिडियो गरिदिनु भएको पर्ला नि,
देख्नुभयो होला।
खाएको तिनीहरू
भिडियो गरिदिनु भएको छ होला।
ए नहान्न कसलाई
भएको त हो।
हाँसहरू है गाइस। ल यस्तो मजाको छ है। हाम्रो लोके भाइ जाँदैछ साथीसँगै।
मरिजाउँ आउनु पऱ्यो।
यस्तो दामी ठाउँ छ है, यसरी हेर्न सक्नुहुन्छ है। तपाईँहरू पनि सहरमा बोर भएको छ भने यसो डुल्नलाई आउनु होला, खोलाको किनारै किनार।
बाई the way, यो गाउँ होइन है, यो काठमाडौँ भ्यालीको एउटा कुनै राम्रो ठाउँ, स्पेसल ठाउँ हो।
ठाउँ त ठाउँ नि, यो गाउँै त हो नि।
गाउँ भनिँदैन काठमाडौँ भ्यालीको पनिहरू पढिँदैन ब्रो।
के भन्छ के भन्छ त, के भन्छ त? ऊ सबिनाको बोयफ्रेन्ड आयो है, आयो। खोलै खोलाको किनारै किनार हिँड्न कस्तो मजा आउने है। हामी चाहिँ अस्ति पनि आइसकेका थियौँ कि, त्यही भएर आज चाहिँ म तपाईँहरू सबलाई रमाइलो गरौँ भनेर भिडियो खिच्दै हिँडिरहेको छु। यो ठाउँमा रमाइलो छ। यहाँ बुङ्गुर पालन, अब हाँस पालन, गाई पालन दामी तरिकाले गरिन्छ है।
मान्छे पालन।
अब यहाँनिर तपाईँहरूको त्यही मलहरूद्वारा खेती पनि गरिन्छ। रमाइलो छ है ठाउँ, एकदमै हावा पनि राम्रो छ। हाम्रो च्वाचे खाने भए चाहिँ, धरानी च्वाचे खाने भए चाहिँ यता आउनु होला। तपाईँहरूलाई म एकैछिनपछि च्वाचेहरू पनि देखाइदिनेछु।
आउँदाखेरि चाहिँ एउटा कुरा ख्याल गर्नु कि जुत्ता लाएर चाहिँ नआउनु होला है, किन भन्दाखेरि खोला तरेको तरै तरेको तरै गर्नुपर्छ। एकचोटि होइन, दुईचोटि होइन, बारम्बार तर्नुपर्छ है। यस्तो घुमे हुन्छ नि त खोला, त्यही भएर खोला चाहिँ धेरै तर्नुपर्छ। तपाईँहरू आउनु सक्नुहुन्छ। खोला तर्नलाई रेडी छ हाम्रो बहिनी, आखिम भाइ, अनि ओ पर छन् सोहन ब्रो र लोके ब्रो, अनि हाम्रो सानो भाइ। ल आउनु है गाइज घुम्नलाई, रमाइलो छ ठाउँ।
मैले के गर्न खोजेको के भइदियो कि खोला देखाउनु खोजेको ठ्याक्कै ब्याक क्यामेराबाट, तर
हुँदैन हुँदैन त्यो, त्यस्तो काट्नै पर्छ। ल हिँडौँ हिँडौँ हिँडौँ। यस्तो शीतल ताप्नलाई रुख छ। हाम्रो हाँसहरू त तपाईँहरूले अघि देखिसक्नु भएको छ, त्यही पनि हेर्नु होला अझै हाँसहरू यहाँ टन्नै छ है गाइजु। अरू भागिरहेछन् है, चक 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 गर्दै हामी लखार्दैछौँ। ओ है रमाइलो। ल अब चुवाचे हेर्ने पालो आएको छ है, चुवाचे हेर्ने पालो, चुवाचे चुवाचे। हाम्रो खसी किन्नुहुन्छ भने नि खसी छ जताततै। ऊ ऊ ऊ क्वाँ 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 गर्दैछन् हाम्रो हाँसहरू। हाँसको केटा र केटी चाहिँ कसरी छुट्याउने?
कस्तो बास्ना आयो। घाँस ए खाएँ म त।
ल हेर्नुहोस् बाख्राहरू थोरै आदि तर छन् होला, हामीले नदेखा मात्र हो। यो सबै चुवाचे पाल्ने ऊहरू है, के भन्छ त्यसलाई, गोठ जस्तो। चुवाचे राख्नेलाई खोर भन्छ होला, खोर खोर, चुवाचे राख्ने खोर। चुवाचेहरू हेर्नुहोस् ल, तपाईँहरूलाई म जुम गरेर देखाइदिन्छु चुवाचे। लु हेर्नु है त।
लाइभ हो तपाईँले?
फेरि पनि खोलाको किनारमा छौँ हामी। कताबाट तरौँ, यहाँ तलबाटै तर्नुपर्छ होला। जाऊ जाऊ
गहिरो छ त।
जाऊ जाऊ।
अनि कति धेरै त
हाम्रो बहिनी खोला तर्न सकेन है।
कति गहिरो छ। मेरो लुगा भिज्यो।
आऊ सबिना अब गयो नि। यो हाँसहरू चाहिँ देख्नुहुन्छ, हाँसहरू खान मन लाग्छ भने आउनु होला। हेर्नुहोस्
पौडी खेलेको त बच्चाहरू क्या गर्नु न। यहाँ झन् कति ठुलो
ल हाम्रो भाइहरू पौडी स्विमिङ हानिरहेको छ, स्विमिङ है। ल जाऊ, म भिडियो खिच्छु भिडियो।
त्यो नानीले त छैन भन्दै थियो त।
आज चाहिँ सुहान त अगाडि थियो होइन,
खै त बाजेले अल्मलाइदिइरहेको थियो। ओ
चुवाचे बस्ती है। तपाईँहरूलाई खानु मन छ भने आउनु होला। ठाउँ हेर्नु न ठाउँ साथीहरू, ठाउँ। डाइफ हान्न मिल्छ,
कतिको रमाइलो हुन्छ पौडी खेल्नु।
डाइफ हान्न मिल्छ।
कतिजना छ? चारजना रहेछ है। चारजना भाइहरू यहाँ पौडी खेलिराख्नु भएको छ। ओ डाइभ हानेको अरे ल, खतरा ल।
कता जाउँ कता जाउँ बनाइदियो है। गएर त छैन होला। खोलै खोला हिँड्ने अब, खोलै खोला हिँड्ने हो साथीहरू, खोलै खोला, डिलै डिल खोलै खोला है। रमाइलो छ ठाउँ, एकदमै रमाइलो। आउनु होला सबैजना भन्छु म। ठाउँ एकदम रमाइलो छ।
हेर्नलाई, आँखाले हेर्नलाई पनि साँच्चीकै पनि एकदमै रमाइलो छ घुमघाम गर्नलाई। ल है, हेर्दा हेर्दै दोबाटोमा तिमी त्यहाँ हराइगयौ म भने है। तपाईँहरू जुत्ता लाएर नआउनु होला है, खोलामा हिँडेको रमाइलो उठाउन सक्नुहुन्न, फेरि चप्पलै लाएर आउनु होला, किनभने कति चाहिँ टाढा छ र गाउँघर यतै हो, त्यही भएको खोलामा यसरी हिँड्न धेरै रमाइलो हुन्छ है। अनि छ्याप छ्याप गरेर हिँड्ने हो नि, तर के गर्नु अहिले अलिक चिसो हुन्छ, त्यही भएर यसो कुरा बुझ्नु न, भिज्यो भने तनावै हुन्छ क्या। खोलै खोला खोलै खोला हिँड्नुपर्छ है। ल रमाइलो छ, के गर्नु यस्तै त हो नि। तर खोला चाहिँ गहिरो छैन होइन, त्यही हो घुँडादेखि मुनिसम्मै हुन्छ पानी। लु हेर्नुहोस् सिन, यस्तो दामी सिन छ, धेरै रमाइलो साथीहरू।
यार म त यहाँ खोलामा आएको छु के, घुम्न आएको, यी कत्रो ठुलो खोला छ।
हाम्रो आखिम भाइ के छ त, रमाइलो छ
ठिक छ ठिक छ यार, एकदम रमाइलो भइरहेको छ है।
है? खोलै खोला है,
दामी छ, दामी दामी।
दामी दामी हुनुपर्छ, किनभने आफ्नो देश घुम्नलाई रमाइलो होइन, हेर्दा पनि आनन्द, हरियाली चारैतिर, हरियो वन नेपालको धन होइन। उकाली ओह्राली गर्दै भन्ने गाना चाहिँ मैले बिर्सेँ है, त्यस्तै छ। अब हामी एकदमै राम्रो ठाउँ जाँदैछौँ, तपाईँ अहिलेसम्म गन्तव्य आइपुगेको छैन है, एकदम रमाइलो छ, विश्वास गर्नुहोस्, तपाईँहरूलाई म देखाउने छु।
राम्रो होइन, राम्रो
ल हेर्नुहोस्,
राम्रो।
हाम्रो आखिम गर्लफ्रेन्डसँग मस्त छ। ल हेर्नुहोस् हेर्नुहोस् साथीहरू,
जङ्गलतिर घुम्न आएको के अब, हाम्रो घरको जस्तै छ कि यतातिर।
बाटो है बाटो,
हेर्न नपाएपछि रुन्छु होइन।
मकै। लु हाम्रो आउँदैछन् केटाहरू, ल हेर्नुहोस्।
लामो छ कि यो त, लामो लामो छ, लामो। ए यो त हुने माथिसम्म हो। बाटोमा भन्दा ए रिस उठ्छ भनेको सुताइदिएन त, रिस उठ्छ भने सुताइदिएन त। हेर्न यहाँ खुट्टा खुट्टा। बाबु के छ? हेलो बाबु। हेर हेर हेर, यस्तो दामी दामी।
येशूसँगको बोलाइ झनै अति नै मिठो, येशूसँगको बोलाइ झनै अति नै मिठो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको येशूसँगको बोलाइ झनै अति नै मिठो। आहा लै लै, आहा लै लै, आहा लै लै, ओ आहा लै लै। सलल खोला बग्दैछ, येशूमा मात्रै जीवन छ। सलल खोला बग्दैछ, येशूमा मात्रै जीवन साँच्चै हो। येशूमा मात्रै जीवन साँच्चै हो। येशूसँग जीवन छ है, यो जीवन म भित्र बढ्दैछ है। येशूसँग जीवन छ है, यो जीवन म भित्र बढ्दैछ है। आहा लै लै, आहा लै लै, आहा लै लै,
हामीलाई भैँसी लड्यो है।
ओ आहा लै लै। रात परेपछि बिहानी हुन्छ, येशूसँग जिउन असल हुन्छ। रात परेपछि बिहानी हुन्छ, येशूसँग जिउन असल हुन्छ। येशूसँग सपना छ है, सपना मसँग पुरा हुँदैछ। येशूसँग सपना छ है, सपना मसँग पुरा हुँदैछ। आहा लै लै, आहा लै लै, आहा लै लै, ओ आहा लै लै। येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो। येशूसँगको बोलाइ झनै अति नै मिठो, येशूसँगको बोलाइ झनै अति नै मिठो। आहा लै लै, आहा लै लै, आहा लै लै, ओ आहा लै लै।
हजुर हुन त होइन रहेछ, थाहै भएन आन्टी, हामी पनि नयाँ पऱ्यौँ।
खोलै खोला जानु भनेको थियो,
खोलै खोला हिँडाइ भने अब आयो ल, अब 10 मिनट
खोला नछोड्ने साथीहरू।
जस्तो सुकै अवस्था होस् खोला नछोड्ने, ताल परे खोला भित्रैबाट जाने, त्यसपछि चाहिँ पुगिन्छ हामी हाम्रो गन्तव्यमा।
10 मिनट खेल्ने चौर त कस्तो भयो, दामी रहेछ त। दामी हाल्यो कि
है
यो त कहिले भत्किन नि।
कहाँ भत्किन्छ त अनि? साइकल जानु नि हुन्छ क्या, ट्यालेन्टहरूले लान सक्छ होइन।
जनियालाई भरोसा पनि अरू त ठिकै
लड्यो भने सिधै खोलामा।
रातै खुट्टा टिपेर यता धसेलाई मायाले स्क्र्याच गरिदिन्छु भन्दा भन्दै आफै नै धसिन खोजियो। हेलो गाइस, अब हामी छिर्दैछौँ भन्छ टक्क। अब कारखानामा गएर काम गर्नुपर्छ। हामी कतारमा आएको छौँ। कतारको अब यो फ्याक्ट्री कस्तो गिटार हान्दै बजाउनुपर्छ। धन्न कतारले नेपालीलाई काम दिएछ, भिजा दिएछ, के गर्नु, मालिक उता छ नि, कतारी मालिक।
यो त्यही बालुवा गिटी
ढुङ्गा बनाउनु, ढुङ्गा चिप्सहरू बनाउनु।
आथा
भोक लागेमा प्रीति चाउचाउ खाऊ
खाऊ।
छैन नि, अहिले लकडाउन लागेको छ प्रीतिलाई। प्रीतिको सोच नराम्रो रहेछ। हेर्नु हामी यस्तो मरुभूमिमा छौँ, अलिकति देखाउनु।
यत्तिको देखाउने कि यत्तिको यत्तिको।
पानी जताततै पानी छ, के गर्नु,
अब दाइलाई बोलाउँदा हुन्छ,
मरुभूमिमा हामी मात्र हो। को दाइले
बाइकवाला दाइलाई।
अघि जानु।
हिरो होन्डा करेसमा करेसमा गडुड गडुड अरे क्या आज। ट्र्याक्टर हेर ट्र्याक्टर, हाम्रो रोपाइँ गर्ने ट्र्याक्टर। ल हामी आएको अवस्था अब लगभग लगभग यो पुल कट्नुपर्छ। अब खोला छोड्नु भएन गाइज है, अझै पनि खोला छ त्यही भएर पुल छ।
अब 10 मिनटमा
के छ अरे?
अझै पनि खोला छ त्यही भएर पुल छ भने क्या।
जहाँ खोला छ त्यहाँ पुलको अति प्रबल सम्भावना छ।
हाम्रो गाइजहरू अझै पनि 2 किलोमिटर परेछ है
They're still away from us. They are far away from us. We are 2 bit ahead.
माथि कि तल?
माथि।
कहाँ तल
कस्तो मान्छे
खोलै खोला हानी चाहिँ माथि हुन्छ।
अनि त्यहाँ जङ्गल त माथि छ नि त,
जङ्गल खोला बनायो कि जङ्गल बनायो पुग्छ। ऊ त्यहाँबाट झर्ने झर्ने
खोला खोला ढोका
किन त?
होइन, अलिक पर पर्छ नि त त्यही भएर।
बोलाइनौ किन नि?
किन नि
प्रभु ए तिमीलाई हेर्नुहोस्, प्रभुको सेवकलाई जहाँ गए पनि मिल्छ भेट्छ है,
कस्तो खुसी लाग्छ
अनि खुसी लाग्छ नि। हाम्रो आफ्नो साइनो नभए पनि क्रिस्टले मूल्य
क्रिस्टको साइनो हो नि त,
चुकाएर किनेको साइनो हो है।
हो नि।
हो ब्रो,
सुन्दर बगैँचामा टुटेको भइसक्यो, म थाकिसकेँ।
यति चाँडै थाक्ने हो र?
गाउनलाई सक्दैन कि हिँड्दाखेरि।
ल ल एउटा एउटा बढ्दै बढ्दै जाउँ, गाइजाउँ न।
बढ्दै बढ्दै जाउँ पछि नहट, क्रुसको झन्डा काँधमा लिई
काँधमा लिई अघि बढ्दै जाउँ,
बढ्दै बढ्दै जाउँ पछि नहटौँ, क्रुसको झन्डा
झन्डा काँधमा लिई अघि बढ्दै जाउँ। सेना हामी
सेना हामी
क्रिस्टका हौँ, युद्ध गर्दै जाउँ।
अनि कनान देशको
कनान देशमा, कनान देशमा हामी सब जीवनको गीत गाउँ।
कदम बढाउँदै जाउँ बैरीलाई हटाऊ।
सेना हामी क्रुसका हौँ, यो त लड्दै जाउँ।
कनान देशको
हामी सब
होइन
यही भन्छ होइन, कनान देशमा
हामी सब जीवनको गीत गाउँ, बढ्दै बढ्दै जाउँ।
त्यो चाहिँ भन्छ।
पछि नहट, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ।
जाउँ जाउँ। Let's get victory over the devil works. पानी पर्दैछ, खोला पर्दैछ, खोलाको पानीले बगाउँदैछ।
खोला तलै छ है, खोला छोड्यो बाटै बाटै हिँड्यो भन्नुहुन्छ होला, तर खोला तल छ, चिन्ता नगर्नु।
लहरा
हामी झराइसी खास भने आइसक्यौँ, तर भएको ठाउँमा चाहिँ पुग्न बाँकी छ, अझै 15 किलोमिटर बाँकी छ।
आएको छैनौ, अझै छ, Still there is 15 minutes ahead.
मैले 15 किलोमिटर भने है, केटोले 1 किलोमिटर बराबर 1 मिनट राख्दैछ है।
15 किलोमिटर। रमाइलो।
त्यो उज्यालो ताराको
ना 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 ना।
यहाँ हाम्रो पुल बनाउँदा बनाउँदै छोडेको छ है। यो चाहिँ खास भनेपछि 5 पुस्ते राजाले बनाएको पुल अरे, तर पुलको माथि ब्रिजै हाल्न बिर्सेछ है।
यत्तिकै धम्काल्दै जाने रे।
त्यहाँ त निन्जा टेक्निक गर्नलाई सिकाएको अरे गोर्खालीहरू एउटा डाँडाबाट कसरी अर्को डाँडा पुग्छ भनेर।
अरनिको आएर, अरनिकोले चाइनिज बसेको, चाइनाबाट आएर।
त्यही त हाम्रो ब्रुसलीजीले यहीँ आएर त्यो उड्नलाई सिकेको अरे
ल गाइज, ब्रुसलीले ट्रेनिङ गरेको ठाउँमा आइपुग्यौँ।
है। हामी गाइज
पृथ्वीनारायण शाहले औँला ठडाएको ठाउँ यही हो, कीर्तिपुर विजय।
हो है। किन भन्दाखेरि अब पृथ्वीनारायण किन औँला ठहरायो भन्दाखेरि यहाँ ब्रिज मजाले हिँड्ने नै रहेन रहेछ, यस्तो यस्तो गरेर क्या। ल अब चाहिँ आइपुगेको अवस्था है। हेर्नु है ठाउँ यहाँ पनि
चालु कहाँ चाहिँ कता डाँडामा जाने,
दुईवटा डाँडाको बिचमा छौँ।
डाँडा जाने हो?
तपाईँहरूलाई म झर्ना मुनिबाट देखाउनु पर्ने ठाउँमा माथिबाट देखाइदिन्छु है त। अझै मुनि छ है, फोटो खिच्ने ठाउँ चाहिँ मुनि छ। लु हेर्नु
घर कसरी जाने भन्नुभयो होला है दाइहरूले।
ड्राफ्टमा टिकटक छैन?
छैन नि, म ड्राफ्ट मात्रै राख्दिनँ, सिधै पोस्ट हो।
यहाँ कति छ?
मेरो 300 भन्दा माथि छ भिडियो।
नाइ क्या, ड्राफ्टमा सेभ गरेर राखेको थियो, अहिले फर्किने बेला बनाउनुपर्छ।
एकजनाले फुल टिकटक लाइक गरिदिनु 300 लाइक आउँछ।
सोहदालाई पठाउनु पऱ्यो, मेरो मोबाइल छ टिकटक बनाउनुको लागि।
डाँडा पाएँ कि प्लटिङ हानिदिएँ नि।
यही हो भनेर चाहिँ कहाँ हो त नि?
ऊ त्यता चाहिँ हो जस्तो लाग्यो मलाई, माथि
कता माथि?
त्यतै बसौँ न अहिले। यो कुन एरिया हो त नि? भैँसेपाटी एरिया होइन होला त?
आकाशभन्दा उच्च उच्च छ नाम, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौ प्रशंसा, गाउँछौ महिमा उनै येशूको। यसैले गर्छौ प्रशंसा, गाउँछौ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम, वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौ प्रशंसा, गाउँछौ महिमा उनै येशूको। यसैले गर्छौ प्रशंसा, गाउँछौ महिमा उनै येशूको। सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउजनेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौ प्रशंसा, गाउँछौ महिमा उनै येशूको। यसैले गर्छौ प्रशंसा, गाउँछौ महिमा उनै येशूको। आकाशभन्दा उच्च उच्च नाम।
Amen. Amen.
ल है गाइजहरू, हाम्रो गन्तव्यमा हामी पुगेका छौँ। ल हेर्नुहोस्, यही झरनाको कुरा गर्दै थिएँ म अघि न। लु हेर्नुहोस्
कतिको तल
झरना, यही झरना हो।
त्यता सिद्धार्थ।
ल झरना यही हो। यहाँ राम्रो दृश्य छ, तपाईँहरू फोटो खिच्नलाई आउनु होला है सबैजनालाई।
ए
एउटा फोटो ल। हो दाइ,